विशेष गरेर हिट एन्ड रनको सवारी दुर्घटनाको सन्दर्भमा अब यो चितवन जिल्लाको हकमा यो चितवन नेपालकै अलि मध्य भागमा पर्छ र त्यो मध्य भागमा परेको हिसाबले पनि यसमा कस्तो छ भन्दा नेपालभरिबाटै थुप्रै ठाउँहरूबाट यही चितवन जिल्ला हुँदै अन्यत्र जाने सवारी साधन बढी गुड्ने भएको हिसाबले पनि यहाँ सवारीको चाप अन्य जिल्लाभन्दा अलिक बढी नै छ। त्यसैको कारणले पनि होला अब यो सवारी दुर्घटनाको रेटमा पनि अलि बढी, किनभने सवारी साधन बढी चलिसकेपछि स्वाभाविक रूपमा त्यो दुर्घटना बन्न सक्छ र त्यसैलाई मध्यनजर राखेर हामीले त्यस्ता सवारीका कसरी हुन्छ त्यसलाई कन्ट्रोल गर्ने हाम्रो मेकानिजम र ट्राफिकले गर्ने आफ्नो एउटा हामीले प्रयोग गर्ने हामीले त्यो अनुसारको काम चाहिँ गरिरहेकै छौँ। तैपनि अब जस्तै हिट एन्ड रनको सन्दर्भमा चाहिँ के छ भन्दा यो एउटा हाइवेमा भाग्ने उम्कने जाने त एउटा परिपाटी देखिन्छ, दोस्रो चाहिँ भित्री सडक खण्डहरूमा पनि यो हिट एन्ड रनको केसेसहरू देखिन आउँछ। साउन यता मात्रै पनि हेर्दाखेरि हाम्रो डेटामा हेर्दा करिब 15वटा चाहिँ हिट एण्ड रन भयो। त्यसमा पनि त्यो पत्ता लगाउन त्यो सबै हिट एन्ड रनको केसेसहरू हामीले जति गरे पनि त्यसलाई पत्ता लगाएका छौँ। पछिल्लो एउटा घटना हामीले धन्न 1.5 महिना सरी 1.5 महिनाभन्दा बढी समय लगाएर भए पनि 49 दिन भनेको थोरै समय होइन, त्यसमा लगाएर त्यसलाई पत्ता लगाएर हामीले कानुनी कारबाही ल्यायौँ। यो हामीले गरेको अनुसन्धानले पनि यसलाई के देखिन्छ भन्दा यसरी भागी उम्की नगइकन कहीँ एक्सिडेन्ट भइ नै हाल्यो भने तत्काल प्रहरीको नजिकको प्रहरीलाई खबर गर्ने र त्यहाँ शरण लिएर गएर आफूले गरेको कमजोरी नहुन पनि त सक्छ, कहिलेकाहीँ अरू कमजोरी पनि हुनाले पनि त एक्सिडेन्ट हुन सक्छन्। ती कुरा त्यहाँ भनिदिनु भयो भने एकातिर त्यो जो दुर्घटनामा परेर घाइते मान्छेहरू हुन्छ उहाँको छिटो त्यसलाई रेस्क्यु हुन्छ, उपचार हुन्छ र दोस्रो कुरा यसलाई कानुनी कारबाहीमा पनि सहजता हुन्छ। यसरी उम्की भागी जाने कुराहरूमा एउटा के देखिन्छ भन्दा यसले स्वाभाविक रूपमा त्यसको लापरवाहीमा पनि भोलि जाँदै गर्दा स्वयं मान्छेलाई पनि कारवाहीको दायरा अन्यत्र अन्य सामान्यलाई भन्दा उसलाई फरक ढङ्गले कारवाही गर्ने परिस्थिति सिर्जना हुनसक्छ। त्यो भएर पनि यसलाई हामीले अहिले निडर भएर हामीले त्यस्ता घटनाहरू चनाखो भएर तत्काल अनुसन्धान गर्ने, त्यसलाई रोक्ने, यस्ता दोहोरिन नदिने, यस्ता घटनाहरूमा वृद्धि हुन नदिने कुराहरूमा हामीले त्यही अनुसारको परिचालन गरेका छौँ।